गुड इभिनिङ सबैजना। अडियो भिडियो आएको छ? अडियो भिडियो ठिक छ? ठिक छ है। त्यसो भए आजको क्लास सुरु गरौँ है। गुड इभिनिङ सबैजना। आज हामी लको रिभिजन क्लास गर्छौँ है। च्याप्टर 2 र 6 गर्छौँ र च्याप्टर 2 र 6 को क्वेसन्स पनि गर्ने कोसिस गर्छौँ है। हेरौँ कतिसम्म भ्याउँछौँ हामी। ठिक छ। ल, च्याप्टर 2 सुरु गरौँ पहिला लको, नेपाल चार्टर्ड एकाउन्टेन्ट्स एक्ट, ठिक छ। अनि त्यसपछि हामी लेबर एक्ट गरौँ ल। ठिक छ। ल ठिक छ, हामी सिए फाउन्डेसनको लको च्याप्टर 2 को है अहिले रिभिजन गर्दैछौँ। सुरु गरौँ। यसमा जम्मा है चारवटा सेक्सन छ। आइक्यानको हिस्ट्री र अब्जेक्टिभ, त्यसपछि काउन्सिलको है फर्मेसन, मेम्बरसिप है, रिमुभल एन्ड रिइन्स्टेटमेन्ट अफ मेम्बरसिप र करिकुलमको कुराहरू छ है। पाँचवटा सेक्सन छ। ठिक छ, जम्मा ठिक छ। सुरु क्वेसन ब्याङ्क खोल्दै एकैछिन है। रिभिजन नोट्समा क्वेसन ब्याङ्क छ र एकैछिन ल। त्यसो भए क्युएनएमा बुक छ, नो प्रब्लम। हिस्ट्रीको कुरा छ है, यहाँबाट पनि क्वेसन एमसिक्यू आइदिन सक्छ है, त्यस्तो लङ क्वेसन केही आउँदैन। ठिक छ। अब सबैभन्दा पहिले च्याप्टर 2 मा हामी आइक्यानको हिस्ट्री पढ्दैछौँ है। अब इक्जाममा यहाँ मोस्ट चान्स छ कि एमसिक्यू बेस्ड क्वेसन आउनु है, अथवा ट्रु अर फल्स अथवा सर्ट क्वेसन पनि आउन सक्छ, तर कम चान्स छ। बढी के छ त एमसिक्यूको चान्स छ। ठिक छ, त्यसैले हामी एकदम सिक्वेन्स वाइज पढौँ। सबभन्दा पहिले के थियो त, के भन्छ, फर्स्ट कम्पनीज एक्ट 1934 मा आयो है। नेपालमा पहिलो पटक कम्पनीज एक्ट कहिले आयो? 1934 मा आयो। ठिक छ। यसले के गर्यो? कम्पनी रेगुलेसनको फाउन्डेसन तयार पार्यो। ठिक छ। त्यसपछि 1956 मा आयो न्यू कम्पनीज एक्ट है। पुरानो कम्पनीज एक्ट चेन्ज भएर नयाँ कम्पनीज एक्ट आयो। 1956 ले के गर्यो त? यति बेला 1956 मा होइन जुन कम्पनीज एक्ट आयो त्यसले के गर्यो? कम्पनीजलाई है बुक्स अफ एकाउन्ट राख्न अनिवार्य बनायो। ठिक छ। र अडिट पनि गराउनु पर्ने व्यवस्था होइन त्यो 1956 को जुन कम्पनीज एक्ट थियो त्यसमा थियो प्रोभिजन के कि कम्पनीजहरूले के गराउनु पर्यो त? अडिट गराउनु पर्यो है। त्यसैले अब अडिटर्सलाई होइन डिपार्टमेन्ट अफ इन्डस्ट्रीबाट लाइसेन्स दिन थाल्यो त्यति बेला। ठिक छ। त्यो हाम्रो रजिस्टर अडिटरहरू हुनुहुन्छ नि होइन। अनि प्लस त्यति बेला पनि 1956कै कुरा छ, डिपार्टमेन्ट अफ इन्डस्ट्रीबाट के गर्न थाल्यो त? लाइसेन्स दिन। ठिक छ। त्यसपछि आयो हाम्रो अडिटर्स एक्ट 2031। ठिक छ। यो आयो 1974 मा। ठिक छ, 74 75 एडीमा है। यो नेपालको पहिलो इन्डिपेन्डेन्ट अडिट ल थियो। ठिक छ। जुन यो अडिटर्स एक्ट 2031 थियो नि, यो पहिलो नेपालको इन्डिपेन्डेन्ट है अडिटर्स अडिटको लागि ल थियो। ठिक छ। यसको मेन फिचर थियो लाइसेन्सिङ अथोरिटी है, अडिटरको लाइसेन्स दिने अधिकार होइन अफिस अफ अडिटर जेनरललाई दिएको थियो त्यति बेला। ठिक छ। त्यसपछि यसमा कति चार क्याटेगोरीको है अडिटर्सलाई के भन्छ चार वर्गमा यसमा डिभाइड गर्यो, class A, class B, class C र क्लास डी। ठिक छ। यति बेलै भएको थियो है। र क्लास ए भनेको सबैभन्दा उच्च श्रेणी भइ नै हाल्यो, ए बी सी डी है, यसरी थियो। ठिक छ। अब यसमा के थियो त? यो लाइसेन्स लिनलाई कम्तीमा 5 वर्षको एक्सपिरियन्स चाहिएको थियो। ठिक छ। अर्को के थियो, यो एक्टमा डिसिप्लिनरी पावर पनि दिएको थियो है। अडिटरमाथि डिसिप्लिनरी एक्सन लिने अधिकार पनि अडिटर जेनरलसँग थियो एज पर होइन अडिटर्स एक्ट 2031। ठिक छ। र के भन्छ क्लास ए अडिटरसँग अनलिमिटेड अथोरिटी थियो र प्लस यसलाई के 5 वर्षको एक्सपिरियन्स चाहिएको थियो। क्लास ए अडिटर छ नि, यसमा के थियो? अनलिमिटेड अथोरिटी थियो। ठिक छ। र 5 इयर्सको एक्सपिरियन्स। ओके, यो पहिलो होइन, यो किन अलिकति इम्पोर्टेन्ट छ अडिटर्स एक्ट 2031, किनकि होइन यो नेपालको पहिलो इन्डिपेन्डेन्ट अडिट ल थियो। ठिक छ। अडिटकै लागि इन्डिपेन्डेन्ट ल बनाइएको थियो। यसमा अफिस अफ अडिटर जेनरललाई होइन लाइसेन्सिङको पावर दिएको थियो। त्यति बेला चार वर्गमा डिभाइड गर्यो अडिटर्सलाई, क्लास ए, बी, सी र डी। र क्लास ए भनेको सबैभन्दा टप लेभलको भयो अडिटर। अनि उसको पावर कति थियो? अनलिमिटेड अडिट गर्ने अथोरिटी थियो है। तर यहाँ के थियो त? 5 वर्षको एक्सपिरियन्स चाहिएको थियो क्लास ए लिनलाई, ठिक छ। र अडिटर जेनरलसँग के डिसिप्लिनरी पावर पनि थियो। It means कुनै उसको मेम्बरले होइन अथवा अडिटर्सले जसलाई उसले लाइसेन्स दिएको छ होइन, त्यसले ल विपरीत केही काम गर्यो भने उसले केही कारवाही गर्न सक्थ्यो, डिसिप्लिनरी एक्सन लिन सक्थ्यो, ठिक छ। त्यसपछि 1978मा आयो है, एक्यान भन्ने संस्था फर्म भयो, Association of Chartered Accountants of Nepal है। एक्यानको स्थापना कहिले भयो? 1978मा, ठिक छ। इनिसियल 15 चार्टर्ड एकाउन्टेन्ट्सद्वारा स्थापना गरियो, ठिक छ। पछि यसलाई सोसाइटिज रजिस्ट्रेसन एक्ट अन्तर्गत रजिस्ट्रेसनको लागि आवेदन दियो, ठिक छ। र यो कुरा याद राख्नु होला, यो डेट पनि एकदमै इम्पोर्टेन्ट छ, 1978 है, ठिक छ। 1978मा के भयो? यहाँ फर्मेसन मात्र भयो। 1978मा के भयो? फर्मेसन मात्र भयो, ठिक छ, फर्मेसन ओन्ली, ओके, ठिक छ। फर्मेसन भयो र 1982मा के भयो त? एक्यान रजिस्टर भयो। 1982मा एक्यान अफिसियली रजिस्टर भयो है। मिनिस्ट्री अफ फाइनेन्सद्वारा इनागुरेसन पनि गर्यो यसको है, उद्घाटन पनि गर्यो, ठिक छ। र त्यसैले ध्यान दिनु होला, फर्मेसन यहाँ भयो 1978मा, ठिक छ, र रजिस्ट्रेसन भयो 1982 है। अलिकता इम्पोर्टेन्ट छ, त्यसैले मैले पज लिएको छु यहाँ, ठिक छ। अब हेरौँ, 1984मा केही इन्टरनेसनल रिकग्निसनहरू पायो होइन। साफा अब्जर्भरको मेम्बरसिप है, ACAN join SAFA as a observer। साफाको full form के त? South Asian Federation of Accountants, ठिक छ। अब्जर्भर मेम्बर होइन, फुल मेम्बरसिप पाएको थिएन, ठिक छ। अब्जर्भर मेम्बरसिप पाएको थियो 1984मा साफाको। साफा भनेको South Asian Federation of Accountants, ठिक छ। फेरि अब 1985मा है साफाले कमिटी गठन गर्यो होइन। यसको पर्पज के थियो त? नेपालमा नेसनल अकाउन्टिङ बडी स्थापना गर्न रिकमेन्डेसन दिने सहयोग गर्न, ठिक छ। 1985मा के गर्यो होइन, साफाले एउटा कमिटी फर्म गर्यो र एक्यानलाई होइन हेल्प गर्यो, के को लागि त? नेपालमा नेसनल अकाउन्टिङ बडी स्थापना गर्न है, त्यसको रिकमेन्डेसन दिनलाई, सहयोग गर्नलाई, ठिक छ। कमिटी गठन गरेर पनि 1985मा साफाले हेल्प गरेको थियो एक्यानलाई, ओके। त्यसपछि हेरौँ अब होइन, इस्टाब्लिसमेन्ट अफ आइक्यान 1988 है। 1988, यो डेट एकदमै इम्पोर्टेन्ट छ, 1988, ठिक छ। 1988मा के भयो? हाई लेभल स्टडी ग्रुप है। त्यति बेला हाम्रो राजा थियो होइन, त्यति बेला राजा थियो, त्यति बेला के भयो त? हामी भन्थ्यौँ श्री पाँचको सरकार है। His majesty गभर्मेन्टले के गर्यो त? अटोनोमस अकाउन्टिङ बडी स्थापना गर्ने उद्देश्यले होइन हाई लेभल स्टडी ग्रुप गठन गर्यो, ठिक छ। के गर्यो? एचएमजी भनेको his majesty government, त्यति बेलाको सरकार हामीले भन्थ्यौँ नि श्री पाँचको सरकार होइन। त्यति बेला के भयो त? 1988मा के भयो त? अटोनोमस अकाउन्टिङ बडी स्थापना गर्न उद्देश्यले के भयो त? स्टडी ग्रुप होइन गठन गर्यो र स्टडी सुरु भयो, ठिक छ। त्यसपछि 1999मा है एक्यानले साफा इन्टरनेसनल सेमिनार आयोजन गर्यो होइन। ACAN hosted SAFA International Seminar inaugurated by Prime Minister है, official committee to performing national accounting body, ठिक छ। नेसनल एकाउन्टिङ बडी स्थापना गर्ने अफिसियल कमिटी होइन व्यक्त गरियो त्यति बेला, ठिक छ। र फाइनली 1997, 30 जनवरी 1997, ठिक छ, 30 जनवरी 1997मा है Chartered Accountant received royal seal है। यससँगै आइक्यान अफिसियली इस्टाब्लिस भयो, ठिक छ। कहिले भयो त? 1997 जनवरी 30 है, त्यति बेला अफिसियल रोयल सिल पायो र है इस्टाब्लिस भयो आइक्यान है, अफिसियली इस्टाब्लिस भयो 1997, ठिक छ। अब यसमा केही चेन्ज ल्यायो होइन, आइक्यान के भन्छ एमा आइक्यान इस्टाब्लिस नेपालको स्ट्याटुटरी एकाउन्टिङ बडी स्थापना भयो होइन। टु मेम्बरसिप क्याटेगोरिज थियो त्यति बेला, अहिले पनि छ, यो कन्टिन्यू नै छ, चार्टर्ड एकाउन्टेन्ट र रेजिस्टर अडिटर्स। र के भन्छ अडिटर्स एक्ट 2031 पनि रिप्लेस्ड भएर पुरानो अडिटर्स एक्ट खारिज गरियो, ठिक छ। जब होइन आइक्यानको स्थापना भयो, आइक्यानको इस्टाब्लिस भयो होइन, त्यति बेला के दुई क्याटेगोरी अफ मेम्बर राख्यो, सिए र आरए, ठिक छ। र जुन अडिटर्स एक्ट थियो 2031, त्यो के भयो त? रिपिल्ड भयो, ओके, खारिज भयो, रिपिल भनेको खारिज भयो, ठिक छ। अब फर्स्ट यो 1997 अगस्त 1मा होइन, जनवरीमा स्थापना भयो, अगस्तमा के भयो त? फर्स्ट आइक्यान काउन्सिल फर्म है, ICAN gain full SAFA membership, ठिक छ। साफाको मेम्बरसिप होइन जब फर्स्ट काउन्सिल फर्म भयो आइक्यानको, त्यसपछि साफाको मेम्बरसिप आइक्यानले पायो। यसमा केही डाउट छ? यसमा के डाउट हुनु, डेट तपाईँले मात्र याद राख्नुहुन्छ, ठिक छ। कम चान्स छ यहाँबाट सोध्न, तर इम्पोर्टेन्ट डेट होइन, आइक्यान कहिले इस्टाब्लिस भयो, ठिक छ, यो दुईटा डेट, ओके, ठिक छ। यो डेट 1988 यो त्यति इम्पोर्टेन्ट छैन, ठिक छ, तर यो दुईटा डेट इम्पोर्टेन्ट छ फेरि, ठिक छ। फर्स्ट काउन्सिल कहिले फर्म भयो अथवा फर्स्ट काउन्सिलको कहिले गठन भयो अथवा आइक्यानको कहिले इस्टाब्लिस भयो, ठिक छ, यो कुरा एमसिक्यूमा आइदिन सक्छ है। यो पनि त्यति इम्पोर्टेन्ट छैन, तर यो दुईटा एकदमै इम्पोर्टेन्ट छ, लास्टको दुईटा डेट, ओके। ल अगाडि बढौँ। ल अब हेरौँ इस्टाब्लिसमेन्टको कुराहरू, ठिक छ। हाम्रो सेक्सन 2 छ establishment, nature and objective, okay. अब पहिला प्रिएम्बल हेरौँ, अब्जेक्टिभ हेरौँ है। सबैभन्दा पहिले मेन पर्पज है, गभर्मेन्टले आइक्यान स्थापना होइन किन गर्यो, ठिक छ, किन गर्यो त्यो बुझौँ। प्रिएम्बल अथवा अब्जेक्टिभ भनेको त्यही नै हो होइन। आइक्यानको स्थापना किन गर्यो होइन, मेन अब्जेक्टिभ के थियो त? मेन अब्जेक्टिभ थियो अकाउन्टिङ प्रोफेसनको डेभलपमेन्ट होस् है, प्रोटेक्सन र प्रमोसन होस्, पब्लिक कन्फिडेन्स बढोस् है, अकाउन्टेन्ट्सले आफ्नो इकोनोमिक एन्ड सोसल रेस्पोन्सिबिलिटी बुझुन्, ठिक छ, कन्ट्रीको इकोनोमिक डेभलपमेन्टमा योगदान पुगोस् है। त्यो कुराहरू दिमागमा राखेर के गर्यो त, त्यो कुराहरू होइन के भन्छ, त्यो कुराहरू अब्जेक्टिभ राखेर आइक्यानको स्थापना गर्यो, ठिक छ है। के के मैले भने अकाउन्टिङ प्रोफेसनको डेभलपमेन्ट गर्नलाई है, प्रोटेक्सन र प्रमोसन गर्नलाई, पब्लिकको कन्फिडेन्स बढाउनलाई, किनकि अडिट भयो, अडिट होइन, अडिट इन्डिपेन्डेन्टली हुन थाल्यो भने के हुन्छ, पब्लिकको कन्फिडेन्स बढ्छ है। अकाउन्टेन्ट्सलाई के भन्छ इकोनोमिक एन्ड सोसल रेस्पोन्सिबिलिटी होइन, रेस्पोन्सिबल बनाउनलाई र कन्ट्रीको इकोनोमिक डेभलपमेन्टमा योगदान पुरोस् होइन, त्यसको लागि आइक्यानको इस्टाब्लिसमेन्ट भइएको थियो, ठिक छ। म पढ्दिनँ, पढे पनि त्यही कुराहरू छ। टु इस्टाब्लिस एन इन्स्टिच्युट पढिदिन्छु एकचोटि, नभए in order to enhance social recognition and faith in the accounting profession by raising public awareness towards the importance of accounting towards economic and social responsibility of accountants and towards economic development of the country through development awareness among professionals about their responsibilities towards the importance of accountancy in order to develop, protect and promote the accounting. ठिक छ। एकाउन्टेन्टको काम केवल होइन अकाउन्ट्स बनाउने होइन, बरु अकाउन्टेन्ट्सले के त इकोनोमिक, बिजनेस, इन्भेस्टमेन्ट र सोसाइटीप्रति पनि होइन रेस्पोन्सिबिलिटी होस् है। त्यसैले एकाउन्टिङ प्रोफेसनलाई डेभलप, प्रोटेक्ट र प्रमोट गर्न है, एक लाइनमा भन्नुहुन्छ भने एकाउन्टिङ प्रमोसनलाई डेभलप, प्रोटेक्ट र प्रमोट गर्न होइन आइक्यान एक्ट ल्याइएको थियो, ठिक छ। ल अर्को हेरौँ, यसमा तपाईँले 5 किवर्ड्स होइन अब्जेक्टिभ्समा होइन म लेखिदिन्छु, हेर्नुहुन्छ भने 5 किवर्ड्स यसमा के थियो, recognition plus faith plus awareness है प्लस रेस्पोन्सिबिलिटी प्लस डेभलपमेन्ट, ठिक छ। यति कुरा तपाईँको एन्सरमा हुनुपर्छ ल, यदि अब्जेक्टिभ सोधिदियो भने कम चान्स तर सोध्ने ल। अब हेरौँ इस्टाब्लिसमेन्ट अफ आइसिआई सेक्सन 3 है, सेक्सन 3 ले भन्छ इस्टाब्लिसमेन्ट अफ आइसिआई। यसमा के थियो, के भन्छ हेड अफिस कहाँ, काठमाडौँ भ्यालीमा। अदर अफिस आइक्यानले होइन ट्रेनिङ सेन्टर्स, ब्रान्च अफिसेस अथवा सब ब्रान्च अफिसेस नेपालको जुनसुकै ठाउँमा खोल्न सक्छ भन्ने प्रोभिजन आयो, ठिक छ। त्यही कुरा छ सेक्सन 3 मा, अरू त्यस्तो केही इम्पोर्टेन्ट कुरा छैन। हेड अफिस कहाँ, काठमाडौँमा है, र आइक्यानको रिक्वायरमेन्टको हिसाबले training center, branches, sub branches, offices नेपालको कुनै पनि ठाउँमा खोल्न सक्ने प्रोभिजन होइन थियो, सेक्सन 3 मा प्रोभिजन छ, ठिक छ। अब हेरौँ 2.3 नेचर अफ आइक्यान। आइक्यानको नेचर कस्तो त है, यो एकदम इम्पोर्टेन्ट छ है। यसमा एमसी हाम्रो केस स्टडी पनि आएको छ र धेरै चान्स छ यो सेक्सनलाई क्वेसनमा टेस्ट गर्न सक्छ। सेक्सन 4 नेचर अफ आइक्यान हेरौँ, एकदमै इम्पोर्टेन्ट छ। पहिलो नेचर छ अटोनोमस बडी कर्पोरेट है। आइक्यान के हो, एउटा अटोनोमस बडी हो है, बडी कर्पोरेट हो जसको पर्पेचुअल सक्सेसन हुन्छ, ठिक छ। पर्पेचुअल सक्सेसन भनेको के त, मेम्बर चेन्ज भए पनि संस्था समाप्त हुँदैन है, संस्था चलिरहन्छ, ठिक छ।
फर इक्जाम्पल होइन, के हुन्छ, आज काउन्सिल सदस्य परिवर्तन हुन्छ आइक्यान है। हरेक वर्ष के हुन्छ, काउन्सिलमा चेन्ज हुन्छ, काउन्सिल मेम्बर चेन्ज हुन्छ, तर आइक्यान जहिलेदेखि इस्टाब्लिस भएको छ तहिलेदेखि अहिलेसम्म चलेको चलेको छ। कति मेम्बर आयो गयो, कतिवटा काउन्सिल फर्म भयो है, र फ्युचरमा पनि आइक्यान रहिरहन्छ। ओके, पहिलो फिचर यो छ नेचर अफ आइक्यान। के छ? Autonomous body. Autonomous body भनेको होइन के त, मेम्बर चेन्ज भयो भने के संस्था कहिले नै समाप्त हुँदैन, ठिक छ। र अटोनोमस र एउटा बडी कर्पोरेट हो with a perpetual succession, it continues to exist even if members change, ठिक छ। अर्को छ सेपरेट सिल। सेपरेट सिल भनेको आइक्यानको आफ्नै अफिसियल सिल हुन्छ है, यसलाई अफिसियल डकुमेन्टमा प्रयोग गर्छ आइक्यानले, ठिक छ। Has a separate seal of its own for its business and acts. त्यसपछि थर्ड छ प्रोपर्टी राइट्स, मिन्स आइक्यानसँग इन्डिभिजुअल जस्तै प्रोपर्टी राइट्स हुन्छ। It can acquire property, own property, sell property, dispose property है। अब त्यो प्रोपर्टी के हुनसक्छ, मुभेबल अथवा इमुभेबल दुइटै हुनसक्छ। फर इक्जाम्पल आइक्यानले अफिस बिल्डिङ किन्न, बेच्न वा ट्रान्सफर गर्न सक्छ। Fourth, sue and be sued भनेको आइक्यानले आफै आइक्यानको आफ्नै लिगल आइडेन्टिटी हुन्छ है। त्यसले के गर्छ आइक्यानले, ICAN can sue others है, others can also sue ICAN. Example कुनै कन्ट्र्याक्टमा डिस्प्युट भयो भने होइन आइक्यान कोर्ट जान सक्छ, ठिक छ है। अब यसको मेमोरी टेक्निक कसरी याद राख्नु होला, सबको आफ्नो आफ्नो तरिका हुन सक्छ है। म यहाँ लेखिदिन्छु, एसपी याद राख्नु होला है, र एसपीमा एस क्युब छ, ठिक छ। तिनवटा एस के छ, सेपरेट सिल, ठिक छ। एउटा एस छ स्यु एन्ड बी स्युड, ठिक छ। अर्को एस छ सक्सेसन हैन, भनेको पर्पेचुअल सक्सेसन, र पी भनेको property rights. SP superintendent of police हुन्छ नि है, एसपी। एसमा के त एस क्युब छ, एउटा एसले सेपरेट सिल अथवा सिल याद राख्नु होला है, सेपरेट सिल। अर्को एसले स्यु गर्न सक्छ and can be sued, sue याद राख्नु होला है। र लास्ट एसले के सक्सेसन, ठिक छ, र पीबाट प्रोपर्टी राइट्स। ओके, आफ्नो आफ्नो तरिका हुन्छ याद गर्ने है। मलाई जुन कुरा बेस्ट लाग्यो मैले भनिदिएँ। ल अगाडि बढौँ। अब अब्जेक्टिभ्सहरू, ठिक छ, चारवटा अब्जेक्टिभ छ एज पर सेक्सन 5, ठिक छ। अब हेरौँ अब्जेक्टिभ पहिलो हेरौँ के छ त, play role of regulatory body. आइक्यानको मुख्य काम के हो, मेम्बरलाई कोड अफ कन्डक्ट अनुसार काम गर्न प्रेरित गर्ने, ठिक छ। आइक्यानको जुन कोड अफ कन्डक्ट छ हामीले अलरेडी होइन कतिवटा च्याप्टर पढिसक्यौँ, असुरेन्समा पनि पढिसक्यौँ है। आइक्यानको मुख्य उद्देश्य के हो, एज एन रेगुलेटर होइन, एज एन रेगुलेटर काम गर्ने, जति पनि उसको मेम्बरहरू छन् त्यसलाई रेगुलेट गर्ने होइन, रेगुलेटरी बडीको काम गर्न आइक्यानको मुख्य काम यो नै हो है। It means के त, मेम्बरलाई कोड अफ कन्डक्ट अनुसार कार्य होइन अथवा काम गर्न प्रेरित गर्ने, अकाउन्टेन्सी प्रोफेसनलाई डेभलप गर्ने, ठिक छ, नेसनल इकोनोमिक डेभलपमेन्टमा सहयोग गर्ने, ठिक छ। मेन पहिलो अब्जेक्टिभ यो नै हो, यहाँबाट पढौँ है। Play role of regulatory body, तपाईँले के याद राख्नु पर्यो, रेगुलेटरी बडी भन्ने शब्द याद राख्नु पर्यो, ठिक छ। फोर अब्जेक्टिभ्समा है, encourages members to carry out on accountancy with code of conduct है, consolidate and develop accountancy for national economic development, ठिक छ, मैले भनेकै कुराहरू छ। Second, enhance social recognition and faith, के गर्ने त, जेनरल पब्लिकमा अकाउन्टेन्सीको इम्पोर्टेन्स बुझाउने, अकाउन्टेन्टको इकोनोमिक रिस्पोन्सिबिलिटी बुझाउने, अकाउन्टेन्टको सोसल रिस्पोन्सिबिलिटी बुझाउने। It means के त, सिम्पल भाषामा पब्लिक ट्रस्ट बढाउने, ठिक छ। सेकेन्ड के छ, enhance social recognition and faith in accountancy है, raise awareness of general public towards importance of accountancy and economic social responsibility of accountants, ठिक छ। तेस्रो अब्जेक्टिभ छ develop, protect and promote accountancy. It means आइक्यानले होइन प्रोफेसन डेभलप गर्छ है, प्रोफेसन प्रोटेक्ट गर्छ र प्रोफेसनलाई प्रमोट पनि गर्छ, ठिक छ। अकाउन्टेन्टलाई आफ्नो रिस्पोन्सिबिलिटी बारे सचेत बनाउँछ। सिम्पल मिनिङ वान सेन्टेन्समा भन्नुपर्दा प्रोफेसनको ग्रोथ र प्रोटेक्सन, प्रपोर्सन के भन्छ, प्रोफेसनको डेभलपमेन्ट, ग्रोथ र प्रोटेक्सन गर्ने काम पनि आइक्यानले गर्छ, उसको मेन अब्जेक्टिभ छ। त्यही छ develop, protect and promote accountancy. Okay, त्यसपछि फोर्थ हेरौँ। फोर्थमा छ international standards registration and examination system. Means आइक्यानले होइन रेजिस्ट्रेसन सिस्टम डेभलप गर्छ है, क्वालिफिकेसन सिस्टम डेभलप गर्छ, एक्जामिनेसन सिस्टम डेभलप गर्छ, इन्टरनेसनल नर्म्स एन्ड प्र्याक्टिस अनुसार सञ्चालन गर्छ सबै कुरा, ठिक छ।
इन्टरनेसनल लेभलको सिए प्रोफेसन बनाउने काम कसको हो? आइक्यानको। Develop mechanism for registration, qualification and examination, ठिक छ। In consonance with international norms and practice, make accountancy respectable and reliable. ठिक छ, चारवटा यो तपाईँले याद राख्नु पर्यो है। पहिलो के त? Regulatory body. अब सर्ट फर्ममा रेगुलेटरी बडी याद आउने बित्तिकै बुझ्नु होला आफ्नो मेम्बरलाई रेगुलेट गर्ने, ठिक छ। दोस्रो पब्लिक रिकग्निसन एन्ड फेथ है, मिन्स के त? अवेरनेस बढाउने होइन, जेनरल पब्लिकमा प्रोफेसनको फेथ बढाउने। अर्को develop, protect and promote profession र लास्ट इन्टरनेसनल होइन, के भन्छ, यस्तो मेकानिजम डेभलप गर्ने होइन जसले इन्टरनेसनल नर्म्स र प्र्याक्टिसलाई फलो गरेर रजिस्ट्रेसन होइन, क्वालिफिकेसन, इक्जामिनेसनको सिस्टम होइन इम्प्लिमेन्ट गरोस्। यो चारवटा छ। ल, यो पनि भयो। अब हेरौँ सेक्सन 3, फर्मेसन एन्ड फङ्सन्स, ठिक छ। अब पहिलो फर्स्ट यसमा दुईटा कुरा छ होइन। पहिलो जुन हाम्रो के भन्छ काउन्सिल फर्म भयो त्यसलाई होइन एडहक काउन्सिल भन्छौँ हामी, बुझौँ पहिला यसलाई, ठिक छ। के भन्छ आइक्यान एक्ट लागू भएपछि होइन अफिसियल काउन्सिल तुरुन्त गठन भएको थिएन होइन। त्यति बेला के गर्यो त? त्यसैले टेम्पोररी रूपमा एडहक काउन्सिल गठन गरिएको थियो, ठिक छ। किनकि त्यति बेला केही कुरा सर्टेन थिएन। फर्स्ट टाइम जब इस्टाब्लिसमेन्ट भयो त्यति बेला के भयो त होइन तुरुन्तै गठन गर्न जरुरी थियो, किनकि कामहरू अगाडि बढाउनु पर्यो। त्यसको लागि के गर्यो त? सुरुमा फर्स्ट टाइम एडहक काउन्सिल गठन गर्यो, ठिक छ। जसको दुईटा पर्पज थियो, two purpose of ad hoc council होइन, क्वालिफाइड पर्सनलाई मेम्बरसिप रजिस्ट्रेसन सर्टिफिकेट दिने र अर्को पर्पज थियो अफिसियल काउन्सिलको इलेक्सन गर्नु, ठिक छ। र यसको टाइम लिमिट थियो होइन, एक्ट लागू भएको 6 महिनाभित्र होइन के भन्छ अफिसियल काउन्सिलको इलेक्सन सम्पन्न होइन गराउने होइन यसको टाइम लिमिट थियो, ठिक छ। त्यसपछि यसको डिजोल्युसनको पनि कुरा छ। डिजोल्युसन कति बेला त? अफिसियल काउन्सिल गठन भएपछि एडहक काउन्सिल स्वत होइन डिजल्भ हुन्छ, ठिक छ। काम है सकिएपछि के हुन्छ? काउन्सिल समाप्त हुन्छ, ठिक छ। यति नै कुरा छ, पढौँ है। Ad hoc council is formed temporarily pending formation of official council under section 7. Its two purpose, दुईटा पर्पजहरू: issue membership registration certificate to qualified person, to hold elections to council members, must complete election within 6 months of commencement of act, ipso facto dissolved upon formation of official council under section 7. ठिक छ। अब यसको कम्पोजिसन हेरौँ, ठिक छ। कम्पोजिसन पहिला चेयरपर्सन, चेयरपर्सन भनेको President of Nepal Chartered Accountants Association, ठिक छ। को त यसको चेयरपर्सन को थियो त? President of Nepal Chartered Accountants Association है, एनएसिए, the predecessor body. त्यसपछि मेम्बर है, मेम्बरमा कति थियो? तिनवटा है, के भन्छ मेम्बर्स गभर्मेन्ट अफ नेपालद्वारा नोमिनेटेड है, 3 अडिटर्स, ठिक छ, अनि registered under Auditors Act 2031, ठिक छ। र एउटा सेक्रेटरी पनि थियो है, गभर्मेन्टद्वारा designated gazetted first class officer. Member सेक्रेटरीको त gazetted first class officer designated by Government of Nepal. ल ठिक छ। यसको एउटा इक्जाम ट्र्याप हेर्नु होला। Ad hoc council chair equal to President of Nepal Chartered Accountants Association है, not auditor general, ठिक छ, not a government nominated auditor, not ICAN own president, ठिक छ। यो किन एडहक आयो त्यो पनि क्लियर भएको होला, ठिक छ। यसमा मेन यसको यो याद राख्नु होला, दुई तिनवटा कुरा यसमा के याद राख्नुपर्ने छ। यो एउटा 6 महिनासम्मको लागि थियो, 6 महिनासम्म उसले इलेक्सन गराउनु पर्ने थियो, ठिक छ। यसको दुईटा अब्जेक्टिभ थियो, ओके। र लास्टमा यो कम्पोजिसन, ओके। अब हेरौँ अफिसियल काउन्सिल कम्पोजिसन, ठिक छ। अब आइक्यानको पर्मानेन्ट गभर्निङ बडी हेरौँ, ठिक छ। यसलाई हामी भन्छौँ official council composition, section 7 subsection 3, ठिक छ। यसमा अब याद राख्नु होला एउटा फर्मुला 10 + 4 + 3 = 17, यो याद राख्नु होला। 10 + 4 + 3 एकदम इम्पोर्टेन्ट छ यो, यहाँबाट पनि क्वेसन मजाले आउन सक्छ। एडहक काउन्सिल भन्दा बढी होइन इम्पोर्टेन्ट यो छ र यहाँबाट सायद टेस्ट गर्छ पनि होला एक्जाममा, ठिक छ। अब हेरौँ के भन्छ, ग्रुप, यसरी ग्रुप बनाउनु छ, ग्रुप 1, ग्रुप 2, ग्रुप 3 है, ग्रुप 1, ग्रुप 2, ग्रुप 3, ठिक छ।
ग्रुप वानमा के छ? चार्टर्ड एकाउन्टेन्ट मेम्बर, यसको जम्मा के भन्छ, 10वटा सङ्ख्या छ, नम्बर इक्वल्स टु 10 है। Selected by elected by CA members है, from among themself, elected by chartered accountants member from amongst themself। 10जना होइन, चार्टर्ड एकाउन्टेन्ट मेम्बर्स जुन हुन्छ, त्यो तिनीहरूले होइन आफूभित्र 10जना चार्टर्ड एकाउन्टेन्टलाई सेलेक्ट गर्छ। ओके, अब ग्रुप टू हेरौँ। यसलाई जी1 भनौँ है, यसलाई जी2 भनौँ है। ग्रुप टूमा हेर्नुहोस्, रजिस्टर अडिटर मेम्बर। रजिस्टर अडिटरमा के छ? चारजना, elected by register auditors from among themself है। ठिक छ, रजिस्टर अडिटरले चारजना आफ्नो प्रतिनिधि सेलेक्ट गर्छ। ठिक छ, त्यो रजिस्टर अडिटर नै हुनुपर्छ त्यो व्यक्ति पनि। र लास्टमा छ ग्रुप थ्री है। ग्रुप थ्रीमा के छ? गभर्मेन्ट नोमिनेटेड मेम्बर्स। ठिक छ, गभर्मेन्ट नोमिनेटेड मेम्बर्सको सङ्ख्या कति? तिनवटा, selected by Government of Nepal on recommendation of Auditor General। ठिक छ, यसको क्वालिफिकेसन के हुनु पर्यो त होइन? At least person having experience in accountancy। ठिक छ, यो पनि इम्पोर्टेन्ट छ है, person having experience in accountancy है। यस्तो यस्तो क्वेसन टेस्ट गरिदिन्छ एमसिक्यूमा अथवा केस स्टडी बनाइदिन्छ। र रिकमेन्डेसन कसको हुनुपर्छ? अडिटर जेनरलको। अडिटर जेनरलको रिकमेन्डेसन हुन्छ, तर नोमिनेसन कसले गर्छ त? Government of Nepal. Okay, र टोटल काउन्सिल कतिजना भयो? 10, 4 र 3 इक्वल्स टु 17। ओके, एउटा अरू कुरा छ यसमा। अब प्रेसिडेन्ट, अब जस्तै काउन्सिल भयो होइन, काउन्सिल फर्मेसन हामी बुझ्यौँ, जम्मा 17जना काउन्सिल मेम्बर छ। अब यसमा एकजना प्रेसिडेन्ट हुनु पर्यो है, एकजना भाइस प्रेसिडेन्ट हुनु पर्यो। ठिक छ, अब प्रेसिडेन्ट को बन्न पाउने त? प्रेसिडेन्ट होइन, only fellow chartered accountants FCA है, अमङ 10 सिए मेम्बर्स। ठिक छ, only fellow chartered accountants among the होइन सिए, 10 सिए। ठिक छ, अर्को हु इलेक्ट्स प्रेसिडेन्ट होइन, council itself elects president, vice president from among the 10 CA members। ठिक छ, यसको टर्म कति दिनुहुन्छ? 1 इयर। ठिक छ, र म्याक्सिमम होइन वान मोर टर्म हुन सक्छ। It means consecutive कति? टु टर्म्सको लागि मात्र हुन्छ। ठिक छ, बाँकी काउन्सिल मेम्बर्सको होइन कति टर्मको लागि हुनसक्छ? 3 इयर्स होइन, इलिजिबल फर रिइलेक्सन अथवा रिनोमिनेसन। ठिक छ, र एफसिए भनेको होइन 5 इयर्सको त्यसको एक्सपिरियन्स हुनुपर्छ। हामी पढ्छौँ अहिले एफसिए। ठिक छ, टाइप्स अफ मेम्बरसिप पढ्ने बेला यो क्लियर छ, एकदमै इम्पोर्टेन्ट है यो पनि। प्रेसिडेन्ट को हुन पाउने, भाइस प्रेसिडेन्ट को हुन पाउने होइन, कति वर्षको लागि होइन, रिनोमिनेट अथवा रिइलेक्ट हुन पाउने कि नपाउने। ओके, यो पनि इम्पोर्टेन्ट छ। अगाडि हुन त इम्पोर्टेन्ट सबै कुरा छ, तर पनि ठिक छ। अगाडि अब functions, duties, powers of council है। काउन्सिलको के छ फङ्सन्स, ड्युटिज, पावर। ठिक छ, यो पनि अब के भनौँ, केस स्टडी क्वेसन छ। केस स्टडीकै डाइरेक्टै क्वेसन छ, केस स्टडी जस्तो बनाएर डाइरेक्ट क्वेसन सोधेको छ। Functions, duties and power of councils। तपाईँले एटलिस्ट यो जुन सुरुको पोइन्ट्सहरू छ नि, त्यो याद हुनु पर्यो। ठिक छ, के एक्जामिनेसन एन्ड मेम्बरसिप है, एक्जामिनेसन कन्डक्ट गर्ने र मेम्बरसिप दिने। ठिक छ, पहिलो भयो। अर्को छ ट्रेनिङ एन्ड करिकुलम होइन, काउन्सिलले क्वालिफिकेसन निर्धारण गर्छ, करिकुलम तयार गर्छ है, प्र्याक्टिकल ट्रेनिङ कति वर्ष कसरी गर्ने त्यो कुरा निर्धारण गर्छ है। सर्ट टर्म ट्रेनिङ अथवा long term training, accounting technician एजुकेसनको लागि जति पनि मेटेरियल हुन्छ त्यो डेभलप गर्छ, plus continued professional education CPE भन्छौँ है, त्यो मेम्बर्सलाई सर्टेन our सिपिई कम्प्लिट गर्नुपर्छ है आफूलाई अपडेट राख्नलाई। ठिक छ, त्यो कुराहरू काम गर्छ भनेको एजुकेसन एन्ड ट्रेनिङ अथोरिटी कोसँग छ त? काउन्सिल मेम्बरसँग छ र यो यसको फङ्सन्स, ड्युटिज र पावर पनि छ। तेस्रो छ quality and standards, means accounting standards लागू गराउनु है, अडिटिङ स्ट्यान्डर्ड्स लागू गराउनु, code of conduct compliance monitor गर्नु है, प्रोफेसनल मिसकन्डक्टमा एन्सर के भन्छ एक्सन लिनु। ठिक छ, it means के त क्वालिटी कन्ट्रोल र स्ट्यान्डर्ड्सहरूको डेभलपमेन्ट गर्ने काम पनि कसको छ? काउन्सिलको छ। अर्को छ प्रोफेसन डेभलपमेन्ट है, मिन्स मेम्बर्सको क्यापासिटी इन्हान्स गर्नु, क्यारियर डेभलपमेन्ट अपर्च्युनिटी दिनु जस्तै क्याम्पस प्लेसमेन्टहरू है, अकाउन्टेन्सी र अडिटिङमा गाइडेन्स दिनु, पब्लिकेसन्सहरू निकाल्नु, लाइब्रेरी सञ्चालन गर्नु है। त्यो लाइब्रेरी सञ्चालन गरेर के हुन्छ? स्टुडेन्ट र मेम्बरको के हुन्छ है, प्रोफेसन अथवा तिनीहरूको ज्ञान बढ्छ। It means professional डेभलपमेन्टको काम पनि कसलाई गर्नु छ त? काउन्सिललाई है। त्यसपछि इन्टरनेसनल फङ्सन्सहरू जस्तै के भन्छ, मेम्बरसिप स्वीकार गर्न सक्छ फरेन होइन इन्स्टिच्युट्सहरू अथवा फरेन यस्तै चार्टर्ड के भन्छ अकाउन्टिङ प्रोफेसन्सहरूको इन्स्टिट्युटहरू, तिनीहरूसँग मेम्बरसिपको त्यो गर्नु अथवा फरेन अकाउन्टिङ इन्स्टिट्युट्सहरूसँग सम्बन्ध राख्न, त्यो इन्टरनेसनली रिप्रेजेन्ट गर्नु है के भन्छ अकाउन्टिङ प्रोफेसनलाई। अर्को गभर्नेन्स एन्ड फाइनेन्स भनेको बजेट एप्रुभ गर्नु, फन्ड्स म्यानेज गर्नु, इम्प्लोइज के भन्छ अपोइन्ट गर्नु, रेमुनरेसन फिक्स गर्नु है, कमिटीहरू सञ्चालन गर्नु, मेम्बरसिपको राइट्स अनि रेपुटेसन प्रोटेक्ट गर्नु, ठिक छ। र लास्टमा एडभाइजरी छ भने गभर्मेन्ट अफ नेपाललाई एडभाइस दिन्छ कुन कुन एरियाजमा, जस्तै industry, commerce, finance, revenue, accountancy. So it is as an गभर्मेन्टको adviser पनि काम गर्नु, ठिक छ। अब यो त पोइन्ट्सहरू तपाईँले याद राख्नुपर्छ। ओके, ल अगाडि अब हेरौँ मेम्बरसिप अफ आइक्यान है। टु टाइप्स अफ मेम्बरसिप, एउटा चार्टर्ड एकाउन्टेन्ट छ, अर्को छ रजिस्टर्ड अडिटर, ठिक छ। अब चार्टर्ड अकाउन्टेन्ट्समा पहिलो हेरौँ, ठिक छ, के छ, को को हुन सक्छ है त। At the commencement of act, act भनेको यो जुन Nepal Chartered Accountant Act 2053 छ, जब फर्स्ट टाइम कमेन्स भयो, at the commencement of the act had RA class A certificate, ठिक छ, or had RA class B certificate obtained through passing CA examination, ठिक छ। पहिलो रुट म वान एक्सप्लेन गर्दैछु, दोस्रो रुट है कसरी सिए मेम्बर गर्ने। Pass CA examination of ICAN or passed equivalent examination of recognized foreign institution and completed required professional training. Route 2, यसको दुईटा रुट छ, रुट 1 ओके र रुट 2, ठिक छ। रुट 1 मा के छ, had RA class A certificate or had RA class B certificate obtained through passing CA examination, ठिक छ। अर्को मैले के भने, या त जुन आइक्यान अन्तर्गत सीए एक्जामिनेसन हुन्छ त्यो पास गरिसकेको छ रुट 2, अर होइन कुनै रिकग्नाइज्ड फरेन इन्स्टिच्युटबाट होइन सिए पास गरेको छ र जुन रिक्वायर्ड प्रोफेसनल ट्रेनिङ छ होइन त्यो कम्प्लिट गरेको छ र ट्रेनिङ सँगसँगै अब एक्जाम पनि दिनुपर्छ। पहिला एक्जाम दिनु पर्थ्यो इन्डियाबाट जुन पढेर आउँथ्यो नि सिए है, तिनीहरूलाई पहिला नेपालमा एक्जाम दिनु पर्थेन, ट्रेनिङ कम्प्लिट गर्दा हुन्थ्यो। सुरु सुरुमा त ट्रेनिङ पनि गर्नु पर्थ्यो। ओके, अब अर्को क्लास हेरौँ, रजिस्टर अडिटर होइन। अब रजिस्टर अडिटर होइन कसलाई भने, a person can become RA if at the commencement of the act, ध्यान दिनु होला एट the commencement, यो पनि एक्ट होइन जब कमेन्स भयो त्यति बेला नै he she had auditor class B, auditor class C, auditor class D under Auditors Act 2031, ठिक छ। यिनीहरूले के गर्नुपर्छ त, इम्पोर्टेन्ट डेडलाइन, यिनीहरूले application must be submitted within 6 month after section 29 and section 49 become effective. यो इफेक्टिभ कहिलेदेखि भयो, 2059 4 है श्रावण 1 देखि, ठिक छ। मिन्स अडिटर एक्ट अन्तर्गत होइन बी, सी र डी के भन्छ लाइसेन्स थियो है, र एक्ट आएको 6 महिनाभित्र के गर्यो त एप्लिकेसन दियो होइन, त्यसलाई पनि आरएको मेम्बरसिप दियो। ओके, तर यो इम्पोर्टेन्ट पोइन्ट छ, 6 महिनाभित्र के गर्नु पर्यो त एप्लिकेसन। डेट यो। ल अब अहिले भर्खर हामी पढ्यौँ कि यहाँ के भन्छ काउन्सिलको चेयरपर्सन को भन्यो है, प्रेसिडेन्ट भनौँ, ठिक छ। प्रेसिडेन्ट को बन्न पाउँछ त एफसिए, त्यो पनि। अब एफसिए भनेको को, ओके, फेलो चार्टर्ड एकाउन्टेन्ट भनेको के, रुट 1 है, former RA class A holder at the commencement of the act had RA class A certificate, ठिक छ, फर्मर आरए क्लास ए होल्डर। अर्को छ CA members with experience, CA members engage in accounting profession for at least 5 years, ठिक छ। ओके, क्लियर छ एफसिए भनेको को? अगाडि अहिले हामी क्वेसन पनि गर्छौँ। डिस्क्वालिफिकेसन्सहरू छ, को को पर्सन डिस्क्वालिफाइड छ, होइन, के भन्छ, आइक्यानको मेम्बर, होइन, मेम्बर बन्न सक्दैन को को पर्सन, त्यो हेरौँ, ठिक छ। ल्याक अफ क्वालिफिकेसन है, रिक्वायर्ड क्वालिफिकेसन अन्डर 16 छैन भने मेम्बरसिप पाउँदैन, ठिक छ। अन्डर 16मा भनेको छ रिक्वायर्ड क्वालिफिकेसन, त्यो छैन भने मेम्बरसिप पाउनुहुन्न। अर्को age has not attain 21 years of age, means minimum कति एज हुनु पर्यो त? 21 इयर्स है। अर्को इन्सल्भेन्ट पर्सन, लोन तिर्न नसक्ने व्यक्ति। अब मानौँ न तपाईँले इन्डिपेन्डेन्टली काम गर्नुपर्छ र तपाईँ इन्सल्भेन्ट हुनुहुन्छ भने कसरी इन्डिपेन्डेन्टली अब्जेक्टिभली काम गर्नुहुन्छ? तपाईँले त जहाँबाट पैसा आउँछ त्यसको लागि काम गर्न सक्नुहुन्छ, किन? किनकि तपाईँमाथि फाइनेन्सियल प्रेसर हुन्छ, होइन? लजिक छ है, इन्सल्भेन्ट पर्सनलाई त्यसैले मेम्बरसिप दिँदैन, होइन, डिस्क्वालिफाइड नै छ। त्यसपछि क्रिमिनल कन्भिक्सन, होइन, कोर्टबाट कन्भिक्ट भएको हुनुपर्छ and offence must involve moral turpitude, ठिक छ। क्रिमिनल कन्भिक्सनमा के त? कोर्टबाट, होइन, कन्भिक्सन भएको हुनुपर्छ र कस्तो अफेन्स हुनुपर्छ त? मोरल टर्पिट्युड, ठिक छ। अर्को मेन्टली इन्क्यापासिटेड है, बौला मान्छे भनौँ, मेन्टली इन्क्यापासिटेड पर्सनलाई पनि, होइन, के मेम्बरसिप है, मेम्बरसिप दिन, मतलब मेम्बरसिपको लागि एप्लाई गरे नि पाउँदैन, ठिक छ। मोरल टर्पिट्युड भनेको के त? Dishonesty, fraud, cheating, corruption etc, ठिक छ। यो पनि भयो। अब हेरौँ registration of name. Registration of name भनेको मेम्बरसिप प्राप्त गर्न, होइन, प्रिस्क्राइब फर्म, प्रिस्क्राइब फी आवश्यक हुन्छ, ठिक छ। अब त्यो प्रिस्क्राइब फर्म र प्रिस्क्राइब फी, होइन, पे गरिदिनुहुन्छ भने र तपाईँ क्वालिफाइड हुनुहुन्छ भने, ठिक छ, त्यति बेला के गर्छ आइक्यानले, होइन, यदि तपाईँले एप्लिकेसन दिनुभएको छ भने के गर्छ त? मेम्बरसिप रेजिस्ट्रेसनमा तपाईँको नाम एन्टर गरिदिन्छ। त्यही छ रेजिस्ट्रेसन अफ नेम। र एउटा कुरा आरएको लागि के थियो त? डेडलाइन थियो, हामीले पढ्यौँ, 6 मन्थ्सको डेडलाइन थियो, होइन। र जुन आरए, जुन पुरानो अडिटर एक्ट थियो, त्यो अन्तर्गत जोसँग लाइसेन्स थियो बी, सी र डीको, यदि उनीहरूले 6 महिनाभित्र अप्लाई गरेको छ भने उनीहरूको नाम पनि के भन्छ, मेम्बरसिप रेजिस्टरमा एन्टर गर्न इलिजिबल थियो त्यति बेला। अब गरेन भने not entitled to RA membership. जुन जुन व्यक्तिले गरेन है, त्यति बेला they were not entitled to RA membership. Okay, clear छ? अर्को हेरौँ मेम्बरसिप सर्टिफिकेट। मेम्बरसिप सर्टिफिकेट भनेको अब to perform statutory audit CA membership प्राप्त मात्र, होइन, मेम्बरसिप मात्र प्राप्त गरेर, होइन, तपाईँले के भन्छ, स्ट्याटुटरी अडिट जस्तो काम गर्न पाउनुहुन्न। त्यसको लागि तपाईँले सिओपी अब्टेन गर्नुपर्छ, certificate of practice from ICAN, ठिक छ। It means, होइन, CA membership does not equals to right to audit है। अडिटको लागि के चाहिन्छ त? सिओपी चाहिन्छ। ओके, अर्को हेरौँ मेम्बरसिप सर्टिफिकेट, ठिक छ। एकैछिन है। मेम्बरसिप सर्टिफिकेटमा मैले के भने, फाइभ, एकैछिन है। मेम्बरसिप सर्टिफिकेट ल के भन्छ, after registration council register name issues membership certificate है, maintain separate register for each class of member. किनकि होइन नेपालमा त भेरियस क्लास अफ अडिटर छ, त्यसैले हरेक क्लासको लागि छुट्टा छुट्टा रजिस्टर मेन्टेन गरिएको छ, ठिक छ। र के भन्छ, एकचोटि के भन्छ, रजिस्ट्रेसन भइसकेपछि के गर्छ त? मेम्बर सर्टिफिकेट पनि दिन्छ, होइन, र सेपरेट रजिस्ट्रेसनमा जुन क्लासको अडिटर छ त्यो हिसाबले उसको नाम पनि मेन्सन गरिदिन्छ, ठिक छ। यदि कुनै चेन्ज छ भने है, members must notify ICAN within 35 days है, if practice ceases or address change. तपाईँले प्र्याक्टिस गर्न छोडिदिनु भयो अथवा एड्रेस केही चेन्ज भएको छ भने त्यो पनि कति दिन, 35 डेजभित्र के गर्नु पर्यो त? आइक्यानलाई इन्फर्म गरिदिनु पर्यो है। र अब हेरौँ रिमुभल अफ नेम, ठिक छ। रिमुभल अफ नेम कुन कुन बेला, होइन, नेम रिमुभ गर्छ, where can ICAN remove a member name. यसको पनि पाँचवटा ग्राउन्ड छ आइक्यानले, होइन। मानौँ न मेम्बरले केही, होइन, नचाहिने काम गर्यो भने त्यति बेला आइक्यानको पावर छ। रिमुभल छ भने आइक्यानले नै रिमुभ गर्छ होला। यसको फाइभ ग्राउन्ड छ। एउटा criminal conviction means convicted and punished for offence including moral turpitude. ध्यान दिनु होला, convicted and punished है, कन्भिक्टेड मात्र होइन, कन्भिक्टेड र पनिस्ड दुइटै हुनु पर्यो, ठिक छ। अर्को छ नन पेमेन्ट अफ फी, होइन, जुन हरेक वर्ष के गर्नुपर्छ त? मेम्बरसिप रिन्यू गर्नुपर्छ। यदि मेम्बरसिप रिन्यू गर्नुभएको छैन, फी पे गर्नुभएको छैन भने तपाईँको मेम्बरसिप होइन रिन्यू हुँदैन। त्यति बेला पनि इन्स्टिट्युटले के गरिदिन सक्छ त? तपाईँको नेम रिमुभ गरिदिन सक्छ मेम्बरसिपबाट। अर्को छ मिसकन्डक्ट। प्रोफेसनल कोड अफ कन्डक्टको उल्लङ्घन गरेमा पनि के गरिदिन्छ त? Fails to abide professional code of conduct under this act and rules, त्यति बेला पनि नेम रिमुभ गरिदिन सक्छ। Insanity, persons becomes mentally unsound. Insanity भनेको त्यही पागल बौला बुझ्नुहोस् है, मेन्टली अनसाउन्ड। अर्को लास्टमा डेथ है, मेम्बर डाइज भयो भने त हटाउनै परेन, ठिक छ। र यसको लागि के पनि इम्पोर्टेन्ट छ है, एफएम को सिआइडी, फाइनेन्स मिनिस्टरको सिआइडी है, ठिक छ। एफएम को सिआइडी, फाइनेन्स मिनिस्टरको सिआइडी, सीबाट क्रिमिनल कन्भिक्टेड है, आईबाट इन्सानिटी, डीबाट डेथ है, एफबाट फिज not paid र एमबाट मिसकन्डक्ट, ठिक छ। यो तपाईँको एफ भयो, यो सी भयो, यो एम भयो, यो आई भयो, यो टी। ओके, अब चाहिँ रिइन्स्टेटमेन्ट अफ नेम मिन्स एकचोटि नेम रिमुभ भइसक्यो होइन, फेरि होइन नेम रिमुभ भयो भने होइन मेम्बरसिप सधैँको लागि सकिँदैन होइन। केही कन्डिसन्स फलो गर्नुहुन्छ भने के हुन्छ त? तपाईँको नेम फेरि मेम्बरसिप रजिस्टरमा मेन्टेन गरिन्छ, एन्टर गरिन्छ। अनि त्यसको लागि के के कन्डिसन छ त? पहिलो त के एप्लिकेसन दिनु पर्यो होइन, रिजनेबल ग्राउन्ड प्रोभाइड गर्नु पर्यो है, application must be accompanied by a reasonable ground, ठिक छ। अर्को जे पनि प्रिस्क्राइब, जति जे प्रिस्क्राइब फी छ त्यो पे गर्नु पर्यो, ठिक छ। र लास्टमा काउन्सिलले डिसिजन लिन्छ होइन, तपाईँले फेरि मेम्बरसिप ग्रान्ट गर्ने कि नगर्ने होइन, ठिक छ। त्यसैले रिइन्स्टेटमेन्ट is डिस्क्रिसनरी है, may decide, not automatic. Okay, ठिक छ। त्यसो भए रिइन्स्टेटमेन्टको लागि के याद राख्नु पर्यो? एप्लिकेसन फी होइन, रिजनेबल ग्राउन्ड, ठिक छ। र काउन्सिलले डिसाइड गर्छ फेरि रिइन्स्टेट गर्ने कि नगर्ने। अब छ क्यान्सिलेसन अफ सर्टिफिकेट, ठिक छ। क्यान्सिलेसन अफ सर्टिफिकेट भनेको रिमुभल र क्यान्सिलेसन फरक कुरा हो, ध्यान दिनु होला। रिमुभल र क्यान्सिलेसन फरक कुरा हो। When certificate can be cancel त्यो हेरौँ, कति बेला क्यान्सल हुन्छ। If registration obtained through fraud or mistake, ठिक छ। मानौ कुनै पनि रजिस्ट्रेसन, कुनै व्यक्तिले रजिस्ट्रेसन फ्रड अथवा मिस्टेकले गरेको छ, अहिले पायो भने के गर्ने त? त्यसलाई क्यान्सल नै गरिदिन्छ है। क्यान्सल भयो भने रिइन्स्टेटमेन्ट फेरि हुँदैन। अर्को council's inquiries into the matter, if found true, council may cancel membership registration certificate and accountancy certificate if any, notice published in a newspaper. ठिक छ, यसको स्टेप छ होइन। कुनै मानव इन्फर्मेसन रिसिभ भयो, काउन्सिलले के गर्छ त? इन्क्वायरी कन्डक्ट गर्छ, त्यो याद राख्नु होला, यतिकै क्यान्सल गर्दैन, इन्क्वायरी कन्डक्ट गर्छ। इन्फर्मेसन पायो, त्यसपछि के गर्यो? इन्क्वायरी कन्डक्ट गर्यो र के गरेको छ त्यो मेम्बरले फ्रड अथवा मिस्टेक गरेर मेम्बरसिप लिएको छ। ओके, त्यो दुईटा कन्डिसन हुनु पर्यो। इन्क्वायरी गर्छ र इन्क्वायरी गरेपछि होइन प्रुभ हुन्छ कि त्यसले साँच्चीकै फ्रड मिस्टेक गरेर मेम्बरसिप लिएको छ भने काउन्सिलले के गरिदिन सक्छ होइन, मेम्बरसिप सर्टिफिकेट, अकाउन्टेन्सी सर्टिफिकेट जे दिएको छ, किनकि एटिसीको पनि सर्टिफिकेट दिन्छ, एकाउन्ट टेक्निसियन सर्टिफिकेट होइन, जुन सर्टिफिकेट इस्यु गरेको छ त्यो क्यान्सल गरिदिन्छ र क्यान्सल गरेर के गर्नु पर्यो त? पब्लिस गरिदिन्छ न्युज पेपरमा। ओके, अब हेरौँ करिकुलम है, करिकुलम एन्ड एक्जामिनेसन्स। अब यो सेक्सन होइन धेरै सानो छ तर एमसिक्यू सोध्न सक्छ यहाँबाट। यहाँ दुईटा कुरा करिकुलम र एक्जामिनेसनको छ होइन। अब काउन्सिल रोल इन करिकुलम भनेको आइक्यानको काउन्सिलले अकाउन्टिङ एजुकेसनको सम्पूर्ण फ्रेमवर्क निर्धारण गर्छ, ठिक छ। पहिलो के गर्छ? फिक्स लेभल अफ एजुकेसन होइन, काउन्सिलले निर्धारण गर्छ education level, example chartered accountancy कोर्सको लागि, एकाउन्टेन्सियन कोर्सको लागि है, एकाउन्टिङ टेक्निसियन कोर्सको लागि, मिन्स कुनै लेभलको कोर्स सञ्चालन गर्न भन्ने काउन्सिलले तय गर्छ, ठिक छ। बी छ करिकुलम, फिक्स करिकुलम है, फिक्स करिकुलमले के त करिकुलम तयार गर्छ, सिलेबस निर्धारण गर्छ। सिलेबस तपाईँहरूको जस्तै चेन्ज भयो, त्यो नयाँ सिलेबस आयो है, सिए फाउन्डेसन, सिए एप्लिकेसन होइन, अथवा सिए एडभाइजरी होइन, यो कोर्सहरूको लागि के त सिलेबस काउन्सिलले के गर्छ? एप्रुभ गर्छ, ठिक छ। अर्को छ प्रिस्क्राइब कोर्स बुक्स, मिन्स काउन्सिलले नै होइन कोर्स बुक प्रिस्क्राइब गर्छ, स्टडी मेटेरियल एप्रुभ गर्छ, तपाईँको टेक्स्ट बुक, क्वेसन ब्याङ्क भयो है, के पढ्ने र के कुन कुरा पढ्ने भन्ने काउन्सिलले निर्धारण गर्छ। डीमा कन्डक्ट एक्जामिनेसन, ठिक छ। काउन्सिलले के गर्छ? प्रोफेसनल एक्जामिनेसन सञ्चालन गर्छ, जस्तै अब तपाईँहरूले एक्जामिनेसन दिनुहुन्छ सिए फाउन्डेसनको, ठिक छ। It means यसमा चारवटा कुरा आउँछ, लेभल है plus curriculum plus books plus examination है। यो भयो लेभल, यो भयो करिकुलम है, त्यसपछि बुक्स है र एक्जामिनेसन्स कन्डक्ट गर्छ। ओके, अर्को कुरा यो रोल अफ काउन्सिल छ, यसलाई हामी एउटा भन्यौँ, ठिक छ, यसलाई ए भन्यौँ। अरू अब काउन्सिलले होइन सबै कुरा एक्लै गर्न अथवा गर्नुपर्छ भन्ने छैन, आवश्यक परेमा एडभाइस वा एसिस्टेन्स लिन सक्छ, ठिक छ। Council may seek assistance from universities in Nepal, foreign accounting institute, experts है, ठिक छ। Means council may take help from, यसको मतलब के भयो? काउन्सिलले हेल्प लिन सक्छ from university, foreign institutions and expert. यो बी भनौँ होइन, यसमा के छ? एडभाइस र एसिस्टेन्स लिन सक्छ, ठिक छ। र यहाँ एक्जामिनेसनको पनि कुरा छ, यो एमै ठिक होला, यो यसलाई बी भनौँ, ठिक छ। फिक्स गर्छ एजुकेसन लेभल, करिकुलम होइन, बुक्स, ठिक छ। प्रोफेसनल एकाउन्टेन्सी अथवा अकाउन्टेन्सी टेक्निसियन कोर्सको लागि एक्जामिनेसन लिन्छ। यहाँ पनि एक्जामिनेसन छ, यहाँ पनि एक्जामिनेसन छ, माथि छ है एक्जामिनेसन, त्यसो भए यसलाई यसमै राखौँ, बीमै राखौँ। यो के छ? Council may itself or with assistance of any native or foreign university or institutions hold examination. होइन, आफैले पनि लिन सक्छ डाइरेक्टली अथवा होइन कुनै के भन्छ नेपालको युनिभर्सिटी होस्, फरेन युनिभर्सिटी होस्, नेटिभ इन्स्टिच्युट होस् अथवा फरेन इन्स्टिच्युट होस्, तिनीहरूसँग एसिस्टेन्स लिएर पनि इक्जाम लिन सक्छ है। जस्तै के भन्छ आफ्नो मेम्बरसिपको इक्जाम फरेन कन्ट्रीमा पनि लिन सक्छ है, फरेनको इन्स्टिच्युट अथवा फरेनको युनिभर्सिटीसँग कोल्याब गरेर त्यस्तो पनि हुन्छ, ठिक छ। Certificate of passing, council shall give certificate as prescribed to any person who passes the prescribed examination. So त्यसो भए माथि जुन हामीले फर्स्ट पोइन्ट हेऱ्यौँ त्यसमा के छ? Council remains responsible for examination है even when assistance is taken. एउटा कुरा याद राख्नु होला, बाहिर कसैको एसिस्टेन्स लिए नि को रिस्पोन्सिबल हुन्छ एक्जामको लागि त? काउन्सिल नै हुन्छ responsible, always responsible. Certificate of पासिङमा exam pass गरेपछि होइन सर्टिफिकेट इस्यु होइन गर्ने काम to every person who passes the prescribed examination means compulsory not optional, ठिक छ। पास गरे examination, council must issue certificate. I think ए अहिले बाँकी छ सेक्सन सी, सेक्सन सी र सेक्सन 6 र सेक्सन 7 बाँकी छ। ल चाँडो चाँडै सकाउ, क्वेसन पनि गर्नु छ। क्वेसन 6मा हेर्नुहुन्छ भने why is ICANN autonomous, ठिक छ। यो एक्जामको लागि एकदम इम्पोर्टेन्ट छ होइन। अहिले हामी क्वेसन गर्ने बेलामा पनि यो कन्सेप्टमा धेरै क्वेसन सोधिएको छ, ठिक छ। Why is ICANN considered as autonomous body वा होइन state the features showing that ICANN is a autonomous. यो दुईटा तरिकाले क्वेसन आउन सक्छ। Why होइन अटोनोमस बडी छ आइक्यान, आइक्यानलाई अटोनोमस बडी किन कन्सिडर गरिन्छ। अर्को state features showing that ICANN is autonomous body, ठिक छ। यसको पाँचवटा पोइन्ट छ, यो अलरेडी हामीले पढि नै सक्यौँ लगभग होइन, माथिकै पोइन्ट छ। के त इन्डिपेन्डेन्स लिगल इन्टिटी है, अर्निङ गभर्निङ काउन्सिल है, अलिकता फरक छ। यो अटोनोमस भन्ने पोइन्ट हामीले पढेको थियौँ माथि है। कहाँ पढेको, एकैछिन है। अब्जेक्टिभमा पढेको थियो। आइक्यान सेक्सन के फिचर्समा पढेको थियौँ। ल ठिक छ, यसैलाई डिटेलमा बुझौँ अब। किन अटोनोमस बडी छ? किनकि योसँग इन्डिपेन्डेन्ट एउटा लिगल इन्टिटी छ। It is a independent legal entity, ठिक छ। अटोनोमसको मिन्स हुन्छ सेल्फ गभर्निङ है, आफ्नो काम आफै सञ्चालन गर्ने स्वतन्त्र संस्थालाई हामी भन्छौँ अटोनोमस है। यसको अर्थात् त्यो कुनै होइन गभर्मेन्टको डिपार्टमेन्ट होइन, तर कानुनद्वारा स्थापित इन्डिपेन्डेन्ट प्रोफेसनल बडी हो, ठिक छ। यो कुनै गभर्मेन्टको डिपार्टमेन्ट होइन, यो कानुनद्वारा होइन स्थापित इन्डिपेन्डेन्ट प्रोफेसनल बडी हो, ठिक छ। अब इन्डिपेन्डेन्ट लिगल एन्टिटी भनेको त्यही हो। आइक्यान एउटा बडी कर्पोरेट हो जसको पर्पेचुअल सक्सेसन है हुन्छ है। आइक्यानले होइन आफ्नो नाममा प्रोपर्टी ओन गर्न सक्छ, प्रोपर्टी किन्न सक्छ, बेच्न सक्छ होइन, कन्ट्र्याक्ट एन्टर गर्न सक्छ, कसैलाई स्यु गर्न सक्छ, कसैले आइक्यानलाई स्यु गर्न सक्छ। मिनिङ आइक्यानको आफ्नै लिगल इन्टिटी छ है। मेम्बरसिप चेन्ज भयो भने आइक्यान समाप्त हुँदैन है। ICAN means independent legal entity भनेको corporate body plus perpetual succession, दुईटा कुरा। अर्को अन गभर्निङ काउन्सिल भनेको आइक्यानलाई गभर्मेन्टले दैनिक रूपमा चलाउँदैन है। आइक्यानको के छ, आफ्नै गभर्निङ बडी हुन्छ। हामीले अलरेडी पढ्यौँ काउन्सिल है। काउन्सिलमा के हुन्छ, इलेक्टेड मेम्बर्स हुन्छ है, गभर्मेन्ट नोमिनेटेड मेम्बर्स पनि हुन्छ, ठिक छ। त्यसैले आइक्यानले आफ्नो पोलिसिज र एक्टिभिटिज आफ्नै काउन्सिल मार्फत सञ्चालन गर्छ है। मिन्स अन गभर्निङ काउन्सिल भनेको के त, दुईटा कुरा भन्दैछ। सेल्फ, it means भनेको self governance plus public oversight. Third छ रेगुलेटरी पावर छ। आइक्यान आफ्नै आफैले प्रोफेसनलाई रेगुलेट गर्छ है। जस्तै स्ट्यान्डर्ड्स डेभलप गर्छ, अकाउन्टिङ स्ट्यान्डर्ड्स डेभलप गर्छ, लागू गर्छ, अकाउन्टिङ अडिटिङ अकाउन्टिङ स्ट्यान्डर्ड्सहरू लागू गर्छ है। प्रोफेसनल एक्जामिनेसन सञ्चालन गर्छ, सिए मेम्बरसिप दिन्छ, सर्टिफिकेट इस्यु गर्छ होइन, कोड अफ कन्डक्ट लागू गर्छ, मिसकन्डक्टमा एक्सन लिन्छ। Means regulatory of accounting profession है, regulator of account, regulatory होइन, रेगुलेटर अफ अकाउन्टिङ प्रोफेसन छ। थर्ड पोइन्ट त्यो भयो। फोर्थमा छ financial independence, means ICAN government बजेटमा निर्भर छैन है, उसको आफ्नै सोर्स अफ रेभेन्यू छ। मेम्बरसिपले फी दिन्छ अथवा इक्जाम फी अथवा ट्रेनिङ प्रोग्रामहरू कन्डक्ट गरेर अथवा जुन बच्चाहरूले रेजिस्ट्रेसन गराउँछ होइन, त्यहाँबाट पैसा प्राप्त गर्छ, ठिक छ। Various certifications training program conduct गरेर आफ्नो फी आफैले जेनेरेट गर्छ होइन। आइक्यान के त आफैले रेभेन्यू जेनेरेट गर्छ, गभर्मेन्ट फन्डिङमाथि निर्भर हुँदैन। फाइनेन्सियल इन्डिपेन्डेन्स भनेको त्यो हो। अर्को policy and operational freedom means आइक्यानले profession सम्बन्धी निर्णय आफै गर्न सक्छ है, करिकुलम तयार गर्छ, अपडेट गर्छ होइन, रुल्स रेगुलेसन्स आफ्नै हिसाबले बनाउँछ है। र अर्को छ यसमै छ पोलिसी एन्ड अपरेसनल फ्रिडममा इन्टरनेसनल एफिलिएसनको पनि कुरा छ। आइक्यानले इन्टरनेसनल बडीसँग एफिलिएसन गर्न सक्छ, इक्जाम्पल आइएफएसी, साफा। मिन्स आइक्यानले प्रोफेसनको डेभलपमेन्ट सम्बन्धी डिसिजन स्वतन्त्र रूपमा लिन सक्छ, ठिक छ। लास्ट हेरौँ अब, लास्ट सेक्सन छ हाम्रो, सक्यो है। कि कम्पेरिजन एन्ड डिस्टिङसन्सहरू छ, ad hoc council versus official council, यो त मैले एक्सप्लेन नै गरिसकेको छु, यो हामी सबै पढिसक्यौँ। र एउटा कुरा यो कम्पेरिजनहरू छ है, रिमुभलको केसमा, क्यान्सलेसनको केसमा ठ्याक्कै दुईटा कन्फ्युजिङ कुरालाई एक ठाउँमा राखिदिएको छु मैले। एउटा अरू कुरा यसमा मैले एउटा यो सेक्सन राखेको छु, सेक्सन 8, 30 सेकेन्ड स्न्यापसट, ठिक छ। यो 30 सेकेन्ड जुन स्न्यापसट छ नि है, यो च्याप्टरमा भएको लगभग सबै कुरा छ, ठिक छ। तपाईँलाई एकदमै क्विक रिभिजन गर्नु छ भने, मानौँ न 10 मिनटमा रिभिजन गर्नु छ भने 10 मिनट पनि लाग्दैन होला। दुईटा पेज जुन सेक्सन 8 छ, 30 सेकेन्ड स्न्यापसट भनेर छ है, यो पढ्नु होला। ओके, ठिक छ। र यसमा केही क्वेसन्सहरू पनि राखिदिएको छु। लगभग 8 सेक्सन र 9 सेक्सन एउटै एउटै छ, एउटा गर्दा नि हुन्छ।
तर तपाईँहरू बढी फोकस सेक्सन 8मा गर्नु होला है। अरू मेरो तर्फबाट यसमा केही होइन, एक्जामको टिपहरू छ, तपाईँहरू हेर्नु होला। के गर्ने यसको क्वेसन गर्ने अब कि च्याप्टर 6 गर्ने? क्वेसन गर्ने? 5 मिनटको ब्रेक लिउँ ल, हुन्छ? म रिजोइन गर्नु होला। ठिक छ, ठिक 5 मिनटको ब्रेक लियो, 8:15मा म सुरु गरिदिन्छु। ओके, रिजोइन गर्नु होला।